एउटा घरमा चाहिँ लोग्ने र स्वास्नी, स्वास्नी चाहिँ अङ्ग्रेजीको किताब पढेर बसिरहेको रहेछ। अनि त्यो अङ्ग्रेजी किताब पढेर यसो हेरेर अनि आफ्नो लोग्नेलाई सोधेछ कि, ए बुढा यता सुन त। अनि बुढाले अँ भन भनेछ। अनि बुढीले भनेछ, यो अङ्ग्रेजी शब्द छ नि, कम्प्लिट र फिनिसमा के फरक छ भनेर बुढीले बुढालाई सोधेछ। अनि बुढाले भनेछ, जब म तिमीसँग मिलन भए नि त्यो तिम्रो लागि तिम्रो जीवन कम्प्लिट भयो, जब तिमी मसँग मिलन भयो नि अनि मेरो जीवन फिनिस भयो। गाउँको एकजना भाइ विदेश बसेको धेरै वर्ष भएछ अनि गाउँकै एउटा भाइले उसलाई फोन गरेछ। अनि दाइ मलाई चिन्नुभयो त भनेछ। अनि विदेशबाट त्यो दाइले भनेछ, अह चिनिनँ त भाइ मैले त, को हो तिमी भनेछ। अनि यताबाट नेपालबाट त्यो भाइले, म त्यो पिपल डाँडाको सेरे क्या सेरे भनेछ। अनि विदेशबाट त्यो दाइले भनेछ, म विदेश जाँदाखेरि तिमी कट्टु नलगाइकन हिँड्थिस् होला, अनि म कसरी चिन्थेँ त भनेछ। अनि त्यो नेपालमा हुने भाइले भनेछ, दाजु म कट्टु खोलेर फोटो खिचेर पठाइदिउँ, तपाईँ चिन्नुहुन्छ? एकजना जडिया क्या जाँड खाएर रक्सी खाएर ग्रस्त भएको मान्छे डक्टरकोमा गएछ। अनि डक्टरकोमा गएपछि अनि डक्टरले यसो हेऱ्यो, जाँड खाएर ग्रस्त भएको मान्छे उसले चिनिहाल्यो। चिनेपछि अनि उसलाई चाहिँ त्यो जाँड रक्सी छुटाउने एक किसिमको दबाई हुन्छ, त्यो दिएर पठाएछ। ल यो एक हप्ता खानु, खाएपछि एक हप्ता पछाडि म भएकोमा फेरि आउनु भनेर भनेछ। अनि त्यसपछि अनि त्यो जडिया फेरि एक हप्ता पछाडि त्यो डक्टरकोमा पुगेछ। अनि पुगेपछि अनि डक्टरले भनेछ, कस्तो छ अहिले, पिउन छाड्नु भयो त भनेछ। अनि त्यो जडियाले भनेछ, छाडे नि डक्टर साहेब, मैले बिल्कुलै पिउन छाडेँ, बस कसैले धेरै रिक्वेस्ट गर्यो भने अलिकति पिउँछु भनेछ। अनि डक्टरले भनेछ, स्याबास, भेरी गुड भनेछ। अनि त्यो जडियाको साथमा अर्को एकजना साथी केटो पनि रहेछ क्या। अनि त्यो केटोपट्टि औँल्याउँदै डक्टरले भनेछ कि, उहाँ अर्को साथी चाहिँ को हो नि भनेछ डक्टरले। अनि त्यो जडियाले भनेछ, उहाँ त मलाई रिक्वेस्ट गर्न राखेको क्या, जब उहाँले रिक्वेस्ट गर्नुहुन्छ नि तब म अलिकति पिउँछु। केटाहरूको कुरा सुनेर स्वास्नी पड्काइदिएको न, स्वास्नी पड्काइदिएँ मैले। स्वास्नी त भागेर माइत गई, माइत गएको हप्ता दिन बित्दा पनि आउँदैन। अनि गाउँको आन्टीहरूले भन्छन् क्या, फुक्क नामर्द, जब एउटा स्वास्नीलाई पनि तलाएर राख्न नसक्ने। मलाई त यति रिस उठ्यो कि, यति रिस उठ्यो कि मेरो पालो पनि सिरोपाते खुकुरी चट्ट झिकेर दापमा हाले। अन्त दाहिनेपट्टि चट्ट भिरेर बाघको चालमा ससुराली गएँ मेरो पालो। अनि ससुरालीको आँगनमा पुगेर, ए ससुरा बा बाहिर निस्किनुहोस्, ससुरा बा बाहिर निस्किनुहोस् भनेर कराएँ। अनि ससुरा बा त टक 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 अगाडि बाहिर निस्केर मेरो अगाडि आयो, त्यो गरेर हेर्नुभयो। अनि मेरो पालो सिरुपाते खुकुरी चट्ट झिकेँ। अनि टलक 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 टल्काएर देखाएँ। अनि ससुरा बाको खुट्टामा राखेर, त्यतिखेर स्वास्नी पनि त्यहाँ नजिकै आइपुगेछ। खुकुरी ससुरा बाको खुट्टामा राखेर स्वास्नीलाई खुट्टामा ढोकेर घर फर्काएर लिएर आए। मुला केटाहरूले झन्डै मेरो घरबार बिगारेको नि। तपाईँहरूलाई थाहा छ नि है, अहिलेको नेटवर्कको दुनियाँमा यो गुगलले हरेक कुरो सोधेको कुरो सही सही जवाफ दिन्छ। त्यसैले एकजना मान्छेले गुगललाई सोधेछ के, गुगल यदि भगवान तपाईको सामुन्ने आयो भने तपाई के गर्नुहुन्छ भनेछ। अनि गुगलले भनेछ, यदि भगवान हाम्रो सामुन्ने आयो भने, हाम्रो अगाडि आयो भने हामी खुसी हुनु हुँदैन। पहिले त कन्फर्म गर्नुपर्छ, भगवान हाम्रो छेउमा आएको हो कि हामी चाहिँ भगवानको छेउमा गएको हो। यो मान्छेको जिन्दगीमा के कतिखेर कस्तो परिवर्तन हुन्छ भन्ने कुरो थाहै हुँदैन। धनाढ्य महलमा बस्ने मान्छे सडकमा पुगेको हुन्छ, सडकमा हिँडिरहेको मान्छे महलमा महल बनाएर बसिरहेको हुन्छ। यी परिवर्तन कसैले बुझेर साध्य छैन। त्यस्तै हाम्रो जिन्दगीमा नि एउटा घटना घटेको छ। म काठमाडौँमा एउटा डेरामा बस्थेँ, कोठा लिएर बस्थेँ। अनि घरबेटीलाई मैले यो सेयर मार्केटको बारे सिकाइदिएँ। अहिले त्यो घरबेटी पनि म पनि सँगै कोठा भाडामा बस्छौँ। विदेशको वैज्ञानिकहरूले चरा उडेको देखेर प्लेन हवाई जहाजको आविष्कार गरे, हवाई जहाज उडाए। तर नेपालको मान्छेले त्यो चरा उडेको देखेर गुलेली बनाए। स्कुलमा के क्लासमा पढाइरहेको थियो अङ्ग्रेजी विषय। अनि शिक्षकले एउटा विद्यार्थीलाई सोधेछ क्या, ल भन त तिम्रो बाबुको नाम अङ्ग्रेजीमा भन त भनेछ। अनि त्यो केटो जुरुक्क उठेर भनेछ कि beautiful red underwear, beautiful red underwear भनेछ। अनि शिक्षक भयो, चुप बकवास बोल्छस्, नेपालीमा भन भनेछ। अनि त्यो केटोले भनेछ, सर सुन्दरलाल कटुवाल हो कि। एउटा ध्रुव सत्य कुरो छ कि बिहे नगरुन्जेलसम्म जिन्दगी अधुरो हुन्छ। बिहे गर्नुभन्दा पहिले जिन्दगी अधुरो हुन्छ। बिहे गरेपछि यो अनुहार मधुरो हुन्छ। अझ दोस्रो बिहे गरे भनेदेखि धतुरो हुन्छ, बौलाउँछ। एउटा चोरले के सुन पसलबाट सुनको हार चोरेर लगेछ। अनि त्यसलाई तुरन्त पुलिसले पक्र्यो, प्रहरीले पक्रेर लग्यो। अनि प्रहरीले हिरासतमा लगेर उसलाई सोधपुछ गर्न थाल्यो। अनि प्रहरीले त्यो सुन चोरलाई सोधेछ, तैँले त्यो सुन पसलबाट सुनको हार किन चोरिस् भनेर भनेछ। अनि त्यो चोरले भनेछ, प्रहरी दाइ त्यो पसलको बाहिरपट्टि ठुलो ब्यानरमा लेखेको रहेछ क्या, बडा दसैँ तथा शुभ दीपावलीको अवसरमा फाइदा उठाउनुहोस् भनेर लेखेको रहेछ। त्यसैले मेरो पालो मौकाको फाइदा एउटा हार चोरेर लगेको। आजकलको जमानामा के जब लभ पर्छ नि, लभ परेपछि पैसा त धेरै नै खर्च हुन्छ। त्यस्तो मेरो हिजो मात्रै लभ परेको है, आज उसलाई चाहिँ अर्जेन्ट पर्यो, मलाई 1000 दिनुहोस् भनेर माग्न थाल्यो। अनि मेरो पाला नि 1000 झिकेर दिएँ। अनि मैले यसो सोचेँ, यो चाहिँ रजिस्ट्रेसन फिस होला।
धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हसाउने जोक तथा चुट्किलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।